सुन्दर बिहानीको झिसमिसे उज्यालोसँगै विभिन्न थरीका चिरबिर चराहरूको आवाजसँगै तिरमिरे घामको झुल्कासँगै आफ्नो रङ परिवर्तन गर्ने यी रमाइला पहाड तथा हरियाली वन जंगलको बीचमा अवस्थित यो सुन्दर गाउँ हो लेस्पार। पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजारदेखि करिब करिब 23 किलोमिटर उत्तर पूर्वीमा पर्ने यो गाउँ समुद्रिक सतहबाट करिब 1500 देखि 3100 मिटरको उचाइमा फैलिएको देखिन्छ। प्राचीन समयमा यो गाउँको नाम लेकमा ठूलो पहाड भएको कारणले गर्दा यसलाई लेक पहाड भनेर भनिन्थ्यो भनी एक थरीका बुढापाका भन्छन् भने अर्का थरीका बुढापाका लेकमा पारिलो घाम लाग्ने भएको कारणले गर्दा यसलाई लेक पार भनिन्थ्यो भनेर भन्ने गर्दछन्। तर जे भए पनि वर्तमान समयमा भने यो गाउँको नाम लेस्पार रहन पुगेको छ। यो गाउँ पर्वत जिल्लाकै दुर्गम गाउँ भए पनि स्थानीय जनताको विशेष सक्रियतामा विभिन्न विकासका पूर्वाधारहरू निर्माण भएको देखिन्छ। अनुमानित 250 घरधुरी भएको यो लेस्पार गाउँ विशेषतः पुन मगरहरूको बाहुल्यता र अल्पसंख्यामा दलितहरूको पनि बसोबास रहेको पाइन्छ। जम्मा जम्मी चारवटा वार्डहरू भएको यो लेस्पार गाउँभित्र सामुदायिक विकास तथा विकास निर्माणको लागि विभिन्न सामाजिक सङ्गठनहरू पनि स्थापना भएको देखिन्छ। सामाजिक विकासको लागि लाङ्गाली सङ्घको स्थापनादेखि प्रतीक्षा युवा क्लब हुँदै 2062 सालमा मुन स्टार युवा क्लबको स्थापना भएको यस क्लबको भवन निर्माण तथा अरू सामाजिक कार्यबारे क्लबका अध्यक्ष यसो भन्नुहुन्छ।
धौलागिरी अञ्चल पर्वत जिल्ला क्याङ गाविस लेस्पार भन्ने गाउँमा 1 र 2 वडाको चाहिँ यो चाहिँ क्लबको एउटा चाहिँ मुन स्टार युथ क्लबको एउटा चाहिँ विशेष भवन हो यहाँ। अनि चाहिँ यहाँ धेरै हुन त 62 साल यो चाहिँ स्थापित भएको 62 सालदेखि हो, तर यो हुन त धेरै पहिल्यैदेखि काम गरेको थियो। अहिले 62 सालमा हामीले चाहिँ दर्ता गर्यौँ। यो भवनमा चाहिँ धेरै किसिमको लगानीहरू गरियो, धेरै अब चाहिँ विदेशका साथीहरूले पनि धेरै आफ्नो आफ्नो तर्फबाट चाहिँ धेरै सहयोगहरू गर्नुभयो। विभिन्न व्यक्तित्वहरूबाट पनि, समाजका चाहिँ विभिन्न चाहिँ समुदायबाट पनि, विभिन्न पक्षबाट चाहिँ विविध सहयोगको कारण र यसै लेस्पार 1 र 2 मा बस्ने चाहिँ विभिन्न कलाकारहरूको एउटा चाहिँ विशेष एउटा चाहिँ सहयोगबाट चाहिँ निर्माण चाहिँ गरिएको छ यो भवन। यसमा चाहिँ लगभग हाम्रो चाहिँ 4-5 लाख नै खर्च भएको चाहिँ अनि हामी अनुमान गर्न सक्छौँ। यसमा
यो लगानी चाहिँ भन्नाले गाविसले दियो कि क्लबले आफैले चाहिँ लगानी गर्यो?
यसमा मैले अघि नै भने विविध अब चाहिँ वैदेशिक चाहिँ सेवामा कार्यरत विभिन्न व्यक्तित्वहरूले पनि सहयोग गर्नुभयो। गाउँको विशेष अब चाहिँ व्यक्तित्वहरू, समाजका चाहिँ महानुभावहरू अनि क्लबको विशेष गरी क्लबको साथीहरूबाट धेरै स्ट्रगल भएको छ यहाँ, धेरै चाहिँ सङ्घर्ष भएको छ यसमा। यसै कारण चाहिँ यहाँ चाहिँ 4-5 लाखको लगानी अनुसार चाहिँ हामीले यहाँ चाहिँ यत्रो भवन,
यो लगायत क्लबले अरू अरू के कुन सेक्टरमा विकास गरेको छ?
यो भवन लगायत यहाँ चाहिँ यस चाहिँ लेसपार 1 र 2 मा यो बाटोहरूको चाहिँ अब बाटोहरूतिर बिजुली बत्तीहरू अनि चाहिँ बाटोको सरसफाइहरू।
वैदेशिक रोजगारको लागि कतारमा कार्यरत सम्पूर्ण लेसपारवासी दाजुभाइहरूको सहयोगमा यो भवन निर्माणको साथसाथै यस क्लबले बाटो निर्माण तथा सरसफाई, खानेपानी सुधार तथा व्यवस्थापन, त्यसैगरी अँध्यारोमा लाइटको व्यवस्थापन तथा सामाजिक सेवा तथा सम्पूर्ण कार्यहरूमा सहयोग गर्दै आएको देखिन्छ।
हामी चाहन्छौँ यो लेसपार 1 र 2 को क्लबको लागि चाहिँ अझै पनि अब विशेष चाहिँ व्यक्तित्वहरूबाट चाहिँ विशेष किसिमको सहयोगहरूको अपेक्षा हामी चाहिँ यही क्यामेराबाट चाहिँ गर्न चाहन्छौँ।
यस मुनस्टार युवा क्लबको साथसाथै यसै गाउँमा अवस्थित अर्को क्लबको नाम हो सृजनशील युवा क्लब। पछिल्ला समयहरूमा जनप्रिय युवा क्लबको रूपमा काम गर्दै आएको यस क्लबले अहिलेको समयमा आएर सृजनशील युवा क्लबको रूपमा आफ्ना विकास निर्माण तथा सामाजिक सुधारका उदाहरणीय कामहरू गर्दै आएको देखिन्छ। आफ्नो परम्परा र संस्कारलाई संरक्षण तथा विकास गर्ने उद्देश्यका साथ यसै गाउँमा अवस्थित मुन स्टार युवा क्लब तथा सृजनशील युवा क्लब बीचको सहकार्यमा विभिन्न किसिमका विकास निर्माण साथै श्रीकृष्ण जन्माष्टमी मेलाको आयोजना गरेको देखिन्छ। भारतीय सेना तथा ब्रिटिस सेनाको साथसाथै वैदेशिक रोजगारमा कार्यरत सम्पूर्ण लेसपारवासीहरूको अमूल्य आर्थिक सहयोगका साथसाथै यस गाउँको विशेष श्रमदानबाट यस गाउँमा बास्केटबल कोर्टको निर्माण, त्यसैगरी नृत्य सञ्चालन गर्नको लागि नाचघरको पनि निर्माण गरिएको देखिन्छ। पेसागत रूपले कृषि क्षेत्रमा आश्रित भए पनि यहाँका अधिकांश पुरुषहरू भारतीय सैनिक, ब्रिटिस सैनिक साथसाथै वैदेशिक रोजगारमा निर्भर यस गाउँका सम्पूर्ण बासिन्दाहरू आफ्नो परिश्रम तथा मेहनतको कमाइमा बाँच्न रमाउँछन्। प्राकृतिक सम्पदा, धार्मिक तथा ऐतिहासिक स्थलहरूको साथसाथै पर्यटन विकासका प्रशस्त सम्भावना भएको यो गाउँ पर्वत जिल्लाको सुन्दर र रमाइलो गाउँको रूपमा पनि परिचित हुँदै आएको छ। र यस गाउँलाई परिचित गराउनुमा विशेषतः यहाँको सम्पूर्ण बासिन्दाहरूको विशेष सक्रियता र प्रचार प्रसारमा अग्रसरता हुनु यस लेसपारवासीहरू।